ल, आजको हाम्रो टपिक छ टाइप्स अफ लोड है, जो फिफ्थ लेभलमा सोधिरहेको हुन्छ, टाइप्स अफ लोड स्ट्रक्चरमा है। सो बेसिकली पाँचवटा हुन्छन् हामीहरूको लोड डिस्ट्रिब्युसन चाहिँ टाइप्सहरू, जो चाहिँ हामीहरूको फर्दर तिनवटा डिभिजनमा चाहिँ यसरी भएको हुन्छ होइन। एउटा चाहिँ हामीहरूको पोइन्ट अथवा कन्सन्ट्रेटेड लोड है, सेकेन्डमा छ हामीहरूको डिस्ट्रिब्युटेड लोड है, सेकेन्डमा छ हामीहरूको डिस्ट्रिब्युटेड लोड, थर्डमा छ हामीहरूको coupled load. Coupled load distributed लोडभित्र पनि हामीहरूको युनिफर्मली डिस्ट्रिब्युटेड लोड एउटा आउँछ, अर्को आउँछ हामीहरूको युनिफर्मली भेराइड लोड है, uniformly distributed, uniformly varied. Uniformly भेराइडभित्र पनि दुईवटा छन्, एउटा ट्रायङ्गुलर सेप लोड, अर्को हामीहरूको ट्रापिजोइडल सेप लोड। यसरी 1 2 3 4 पाँचवटा चाहिँ लोड अफ हामीहरू डिस्ट्रिब्युसन छ है। ओके, यो सिङ्गल सिङ्गल गरी पढौँ है, लाइक छोटो टाइममा। सो 1 नम्बरमा लेखौँ पोइन्ट लोड अथवा कन्सन्ट्रेटेड पोइन्ट अथवा कन्सन्ट्रेटेड लोड। यो पोइन्ट अथवा कन्सन्ट्रेटेड लोड भनेको जस्तै यो कुनै पनि एउटा बिम अथवा फ्रेम सेक्सन, अहिले मैले बिम सेक्सन बनाएँ यहाँनिर, यो बिम सेक्सनमा चाहिँ एउटा कुनै सिङ्गल पोइन्टमा चाहिँ एउटा सिङ्गल लोडले चाहिँ एक्ट गरिरहेछ भनेपछि यो लोडलाई के भन्छ हामीहरूको पोइन्ट लोड है। ल, यसको डेफिनेसन पहिलो पोइन्ट फिगर बनाइदिने, सेकेन्डमा चाहिँ हामीले लेख्नुपर्ने है, a single load acting at a single point in any given section of beam or frame is called point load. ठिक छ, यसलाई चाहिँ हामीहरू के भन्नु पर्यो point load. So second नम्बरमा लेख्ने त्यसपछि distributed load. Distributed load भनेको हाम्रो यसको पहिला डेफिनेसन है, the load distributed लोडको डेफिनेसन लेख्नु पर्यो भने the load spread over the entire section of any beam or frame and measured in weight per unit length is called distributed load. हेर्नुहोस् त, त्यस्तो लोड जो चाहिँ हामीहरूको बिम अथवा फ्रेमको इन्टायर सेक्सन जस्तै यहाँ सिङ्गल पोइन्टमा थियो, बट त्यो यो डिस्ट्रिब्युटेड लोड चाहिँ के भयो इन्टायर सेक्सनभरि, चाहे त्यो रेक्टेङ्गुलर आकारमा होस्, जसरी युडिएल लागिरहेको हुन्छ रेक्टेङ्गुलर आकारमा, अथवा ट्रायङ्गुलर अथवा ट्रापेजोइडल आकारमा चाहिँ यदि डिस्ट्रिब्युट भयो र त्यसलाई हामीले कसमा वेट पर युनिट लेन्थमा मेजर गऱ्यौँ भनेपछि त्यसलाई के भन्छ हाम्रो डिस्ट्रिब्युटेड लोड भन्छ है। So it is further classified as, लेख्नु यसमा, सो यसको फर्दर क्लासिफिकेसन भनेको हाम्रो हेरौँ है, डिस्ट्रिब्युटेड लोडको हेर्नुहोस् त, फर्दर क्लासिफिकेसन, डिस्ट्रिब्युटेड लोडको फर्दर क्लासिफिकेसनमा हाम्रो के आउँछ, पहिलो आउँछ हामीहरूको ए नम्बरमा युनिफर्मली डिस्ट्रिब्युटेड लोड है, यसलाई हामीले युडिएल भन्यो, युनिफर्मली डिस्ट्रिब्युटेड लोड युडिएल है। सो पहिला फिगरबाट बुझौँ। यो मैले बिम सेक्सन बनाएँ एउटा, जसमा चाहिँ यति लोडहरू यसरी लागेको छ, ए युनिफर्मली छ हैन। यहाँनिर जति लोड लागेको छ यसमा पनि त्यही, यसमा पनि त्यही युनिफर्मली छ भने, अथवा यसको अर्को फिगर कस्तो भन्छ हाम्रो, यस्तो लोडहरूलाई के भन्छ हामीहरूको युडिएल भन्छ है। यो यसको यो लेन्थ एल भयो, यसको लेन्थ यो एल, यसमा जुन लगाइरहेको हुन्छ लोड त्यसलाई केसमा किलो न्युटन पर मिटर हेर्नु त, measure in weight per unit length भनेको नै, अनि वेट पर युनिट, ठिक छ, यसमा पनि किलो न्युटन पर मिटर है, यसलाई भन्छ हामीहरूको युडिएल। यसको डेफिनेसन लेख्नु, the load spread constantly over the entire length of beam or frame section is called uniformly distributed load। ठिक छ। अब यो युनिफर्मली डिस्ट्रिब्युटेड लोडलाई पोइन्ट लोडमा, जस्तै यो लोडलाई चाहिँ मैले यस्तो टाइपको लोडमा चेन्ज गर्नको लागि के गर्नुपर्छ भन्ने फर्मुला हेर्नु त, यो लोडलाई मैले यस्तो लोड पीमा चेन्ज गर्नु पर्यो भने बुझ्नु है, यसरी युडिएल दिएको हुन्छ। हामीले कहिलेकाहीँ यसरी चेन्ज गर्नु पर्यो युडिएललाई भनेपछि हामीले के गर्नुपर्छ भने कन्सन्ट्रेटेड अथवा पोइन्ट लोड जे लेख्यो नि, concentrated equivalent load of UDL। हेर्नुहोस् त, यो युडिएललाई चाहिँ यदि हामीले यस्तो पोइन्ट लोड अथवा कन्सन्ट्रेटेड जे भने पनि एउटै, कन्सन्ट्रेटेड लोडमा बराबर भ्यालुमा चेन्ज गर्नु छ भने त्यति बेला के गर्नु पर्यो, फ्रम फिगर लेख्ने भनेर, फ्रम फिगर लेख्नु, एक्सचेन्ज गर्नु पर्यो भने यसलाई हामीले पी मानेका छौँ। सो यो पी is equals to के भयो, डब्लु जुन किलो न्युटन पर मिटरमा छ, ठिक छ, डब्लु जुन हामीहरूको किलो न्युटन पर मिटरमा छ, अथवा यसलाई के लेखौँ, weight per unit length, weight per unit length जो डब्लु छ हाम्रो फिगरमा into length of section, length of section L देखाइसकेको छ फिगरमा, that is P भनेको हाम्रो के भयो, डब्लु इन्टु एल। यसरी चाहिँ हामीले चेन्ज गर्नु सक्छौँ है। युडिएलको चाहिँ यति लेख्नु पर्यो। सिमिलरली यसपछि छ हामीहरू यो त ए नम्बरमा युडिएल भयो। अब युबिएल युनिफर्मली भेराइड लोड हेर्नु है। बी नम्बरमा छ हामीहरूको युनिफर्मली भेराइड लोड। यो फिगर बनाउनु आवश्यक छैन है, यो फिगर नबनाउने खासै फरक पर्दैन। युबिएल, सो युबिएल भनेको हाम्रो फिगर हेर्नु त, युबिएल पनि दुईवटा सेक्सनमा चेन्ज छ। अब यसको पहिला डेफिनेसन लेखौँ त, लोड, यसको पहिला डेफिनेसन भन्दा पनि यसको चाहिँ हामीले सिधै के लेखौँ भने युबिएलको okay definition, the load per unit length which magnitude does not remain constant अथवा varies, magnitude varies from and which magnitude varies from point to point, point to point over the length of any section of beam or frame, हैन, is called UBL। अघि कन्स्ट्यान्ट थियो र युडिएल भइहाल्यो हैन। अब युबिएलमा चाहिँ हाम्रो चेन्ज, अब चेन्ज कसरी हुन्छ हेरौँ है। चेन्ज हुने तरिका चाहिँ अब युबिएल पनि हामीहरूको दुईवटा सेक्सनमा डिभाइड छ, दुईवटा सेक्सनमा डिभाइड छ, एउटा छ हामीहरूको ट्रायङ्गुलर लोड, एउटा छ हामीहरूको ट्रापेजोइडल लोड है। ल यसको फर्दर क्लासिफिकेसन हेरौँ है। यसको फर्दर डिभाइडेड एज आईमा ट्रायङ्गुलर लोड, ट्रायङ्गुलर लोड भनेको हामीहरूको फिगर हुन्छ होइन, यसको यस्तो टाइपको फिगर हुन्छ हाम्रो लोड लगाएर चाहिँ है, यो बिममा देखाउनु पऱ्यो भने। सो यो हामीहरूको ट्रायङ्गुलर लोड भयो। फिगर यो बनाइदिनुहोस् अनि यो W kilonewton per meter length. हेर्नु त एउटा यो हेर्नुपर्ने भयो, यहाँनिर त यसको 0 छ अनि बढ्दै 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 गएको छ, अनि यहाँनिर आएर फेरि म्याक्सिमम भ्यालु आएको छ होइन। ट्रायङ्गुलर लोड यहाँनिर 0 सेक्सन छ, यहाँनिर म्याक्सिमम सेक्सन छ। यसको डेफिनेसन लेख्नु त, त्यही डेफिनेसन लेखौँ है। कसरी मिलाएर लेख्ने भने सेम यसैको डेफिनेसनमा आधार गराएर load per unit length whose magnitude is 0 at one end and varies कसरी, sorry varies भन्दा and increases constantly till it gets maximum value at other end, and it's called triangular section. ठिक छ, triangular section है। त्यसको नेक्स्ट अब यो ट्रायङ्गुलर सेक्सन अस्ति अघि हामीले जुन युरियालाई चाहिँ चेन्ज गरेका थियौँ कन्सन्ट्रेटेड लोडमा, सो यसमा पनि हामीहरूको यदि कन्सन्ट्रेटेड लोडमा चेन्ज गर्नु छ भने कन्सन्ट्रेटेड इक्विभ्यालेन्ट लोड, यसमा यो केसमा चाहिँ कन्सन्ट्रेटेड इक्विभ्यालेन्ट लोड भनेको हामीहरूको एरिया अफ ट्रायङ्गल दिन्छ है, एरिया अफ ट्रायङ्गलले दिन्छ है। एन्ड यहाँनिर लेख्नु एन्ड पासेस थ्रु सेन्ट्रोइड है, थ्रु सेन्ट्रोइड, सेन्ट्रोइडबाट चाहिँ पास हुन्छ, ठिक छ। सिमिलरली अर्को छ हाम्रो ट्रापेजोइडल लोड भनेर आइआईमा ट्रापिजोइडल लोड सेम सिमिलर छ यसको पनि है। ट्रापेजोइडल छ भनेपछि फिगर बनाइदिने यसको यस्तो टाइपको छ यो फिगर बनाइदिने यसलाई। यहाँनिर बिम सेक्सन भइहाल्यो, W kilonewton per meter, length L, हाम्रो डब्लु सेक्सन है। सो ट्रापेजोइडल लोडमा पनि डेफिनेसन सेम तरिकाले लेख्नु, लोड पर लेख्नु यसको चाहिँ load per unit length whose magnitude varies in a trapezoidal form, which magnitude varies in a trapezoidal form over the section of beam or frame is known as trapezoidal load लेख्ने त्यसलाई पनि। अनि सेम त्यसपछि concentrated equivalent load is equals to area of trapezoid है, and passes through centroid है, यो पनि हामीहरूको सेन्ट्रोइडबाट पास गर्छ, ठिक छ। र फाइनल लोड छ हामीहरूको कपल लोड भनेर। ल अब हामीहरूको यसको फाइनल लोड छ हामीहरूको 3 नम्बरमा couple load, COUPLED couple load है। The load in which two equal and opposite loads okay, the load in which two equal and opposite Magnitudes of it, the load in which two equal and opposite magnitudes of weight act over the section of beam or frame is called couple load. Called couple load. है, couple load भनेको चाहिँ दुईवटा जस्तै इक्वल र अपोजिट म्याग्निट्युड भएका जुन लोड्सहरू छन्, यदि कुनै पनि सेक्सनमा चाहिँ एक्ट गर्यो भने त्यसलाई भन्छ हामीहरूको कपल लोड है। सो यति छ लोड्सको डिभिजन चाहिँ, जो 5 देखि 10 मार्क्समा सोधिरहेको हुन्छ है। यसको लागि चाहिँ यति गरौँ आजको लागि।